जब तिमीलाई जिन्दगीले दुःख दिन्छ तब बदलामा तिमीले पनि जिन्दगीलाई दुःख दिनु। जब तिमीलाई जिन्दगीले चुनौती दिन्छ त्यो हरेक चुनौतीलाई तिमीले स्वीकार गर्नु। तपाईको हार यसमा छैन कि जुन तपाई जिन्दगीमा एक ठोकर लागेर तपाई लड्यो। हार त त्यसमा छ जुन तपाई लडेर पनि उठ्न सक्दैन, त्यो हो तपाईको हार। त्यसैले जति लडे पनि उठ्ने प्रयास गर। लडेर उठ्नुको पीडा मलाई मात्र थाहा छ। जब लडेर उठ्छ नि शरीर धेरै दुखेको हुन्छ। जब ठुलो फेल्युर आउँछ नि तब मोटिभेसन पुरा तरिकाले लड्छ, मुटु दुख्छ, जबकि धेरै मेहनत गरेर पनि त्यो चिज मिल्दैन। तर याद राख्नु, जब जिन्दगीले तपाईलाई लडाउन खोज्छ, लडेपछि तपाईसँग के उठ्ने शक्ति छ, के उठ्ने क्षमता छ, के तपाई त्यो ठोकर, त्यो हार, त्यो दुःखलाई पिएर अगाडि बढ्नको लागि तयार छ? यदि छ त यही क्षण हो जब तपाई 11% मान्छेहरूबाट अगाडि गएर 10% मान्छेहरूसँग आउँछ। फरक पर्दैन तपाईले कति समय दियो, कति मेहनत गर्यो, कति सेक्रिफाइस गर्यो, कति पैसा लगायो। जब लगाइसक्यौ त फेरि पछि किन हट्नु? दिमागमा एउटै चिज सोच्नु कि मलाई जित्नु छ त जित्नु छ, बस। जिन्दगीमा तपाईलाई अरूले ठोकर मारेर जरुर लडाउँछ, तर जिन्दगीले तपाईलाई हराउँदैन। हार मान्नु हाम्रो चोइस हो। हामीले आफै हार मान्यौँ भने हारिजान्छ, तर जिन्दगीले हामीलाई कहिले हराउन सक्दैन। कुनै चिजको लागि तपाई मनबाट मेहनत गर्नुहोस्, तर त्यो चिज मिल्दैन, त्यो हुन सक्छ, तर तपाई त्यसपछि पनि मेहनत गर्न छोड्नुहुन्न। बारम्बार मेहनत गर्छ, त्यसपछि पनि तपाईलाई सफलता मिल्दैन, यस्तो हुनै सक्दैन। दोष र कुदरत कहिले पनि अन्याय गर्दैन। यदि एउटा सिक्कालाई 10 चोटि उचाल्दा कतिचोटि हेड आउँछ अनि कतिचोटि टेल्स आउँछ भनेर, तर तपाईको मनमा लागेको होला एउटा सिक्कालाई 10 चोटि उचाल्दा 10 चोटि हेड आउँछ या 10 चोटि उचाल्दा 10 चोटि टेल्स आउँछ होला भनेर। तर साथी, म तपाईलाई भन्छु कि आजसम्म यस इतिहासमा कहिले पनि भएन 10 चोटि उचाल्दा कहिले पनि 8 चोटि भन्दा बढी हेड आएकै छैन। साथी, मैले भने नि, कुदरत कहिले पनि अन्याय गर्दैन। तपाई कुनै 5 काम अलग अलग सफलताको लागि पुरा ज्यान दाउमा लगाएर राख, कुनै एक काममा पनि तपाईलाई सफलता मिल्दैन, यस्तो हुनै सक्दैन। कुदरतमा अन्याय नै छैन। तर तपाईलाई शर्त छ, शर्त यो छ कि तिमी हार कहिले नमान्नु, किनकि यहाँ हार मान्नु मिल्दैन। राम्रो त्यो हो जुन मन टुटेको छ, सपना टुटेको छ, त्यसले पनि भनोस् कि म हार मान्दिनँ, म अगाडि बढिरहन्छु। मान्छेलाई उमेरले थकाउन सक्दैन, ठोकाएर लडाउन सक्दैन। यदि जिद्दी छ त जित्नुलाई त हारले पनि हराउन सक्दैन। अनि यो सधैँ याद राख्नु कि तपाई कमजोर होइन, कमजोर तपाईको समय हो। अनि समय सबैलाई बदलाइदिन्छ। बस तपाई सही समय चिन्नु सक्नुपर्छ। आफ्नो कर्तव्य पुरा गर्दै जानु, तपाईको जित पक्का हो। जय नेपाल।